दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। गाडी र मोटरसाइकलले जाम हुने काठमाडौँको व्यस्त सडक आज भने महानगरपालिकाको डोजर ओहोर दोहोरले व्यस्त बनायो। गाउँमा डोजर हेर्नेको भिड देख्दा सामान्य मानिएला, तर व्यस्त सहरमा डोजरको अघिपछि मान्छे झुमिनुलाई सामान्य रूपमा लिन सकिँदैन। हो, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह यति बेला काठमाडौँको जुन चोकमा उभिन्छन् उनकै पछि पछि डोजरसँगै हुन्छ। कार्यालयमा भन्दा बढी समय सडकमा बिताएका उनले यति बेला अनाधिकृत रूपमा बनेका संरचना भत्काउन डोजर लगाएका छन्। काम गरेका ठाउँमा चर्चा र विरोध हुनु स्वाभाविकै हो। मैदानमा उत्रिएको खेलाडी सानोतिनो विवादमा तानिन्छ। बालेन पनि अहिले सर्वसाधारणसँग नोकझोक गर्दै मिसनमा होमिएका छन्। उनको कदमलाई धेरैले समर्थन पनि गरेका छन्, तर बालेनले यही रफ्तार अर्थात् महानगरको 32 वडामै डोजरे अभियान सञ्चालन गर्न सक्लान् त प्रश्न यहाँनिर पनि छ। राप ताप र प्रभावलाई रतिभर नमानी मिसनमा होमिएका बालेनलाई केही गरेनन् भन्नेहरूलाई अहिले देखिने गरी आफै मैदानमा छन्। दशैंको मुखमा निमुखामाथि डोजर चलायो भनेर एकाथरीले विरोध गरे पनि त्यही सडक र फुटपाथको नाममा करोडौंको सम्पत्ति त्यागेर रोडपति भएकाहरूले बालेनलाई स्याबास नै भनेका छन्। हेरौँ यो रिपोर्ट। चुनावको मुखमा बुढापाकालाई टेकाउने, भ्रष्टाचारीलाई सेकाउने भन्ने नाराका साथ अगाडि बढेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको लौरो यति बेला फुटपाथ र मकै बेच्नेमाथि बजारिएको छ। पहिलो चरणमा मकै र फुटपाथ व्यापारीमाथि खनिएका बालेन यति बेला व्यापारी कम्प्लेक्स र फुटपाथ मिच्ने घरबेटीमाथि जाइलागेका छन्। बालेनको आज भोलिको दैनिकी सर्वसाधारणसँगै बाजाबाजमा बितिरहेको छ। केही दिनदेखिको दैनिकी हेर्ने हो भने मेयर बालेन यति बेला अनाधिकृत रूपमा मिचिएर बनेको सडकपेटी भत्काउन आफै लागि परेका छन्। एकाध बाहेक उनको यो कदमलाई धेरैले समर्थन गरेका छन्। फोहोर व्यवस्थापनको विषयले धेरै समय झमेलामा परेका बालेन यति बेला संरचना भत्काउन आफै सडकमा निस्किएपछि सर्वसाधारण आतंकित बनेका छन्। फोहोरदेखि विश्राम लिएर डोजरसहित सडकमा निस्किएका बालेनलाई केहीले भने यति बेला धारे हात लगाएरै सरापिरहेका छन्। दशैंको मुखमा सडक पेटीमा डोजर चलाएर निमुखाको रोजीरोटी खोसेको भन्दै आफू पीडित भयौँ भन्नेहरू बालेनमाथि खन्निरहेका छन्।
करोडौँ कर तिर्छ। Respect the people, business people. This is not good. This is not good.
उसो त काठमाडौँ महानगरपालिकाले बिना सूचना आजको भोलि नै डोजर चलाएको पनि होइन। अनाधिकृत संरचना हटाउन महानगरले सार्वजनिक रूपमै 35 दिने सूचना जारी गरेको थियो। महानगरले सूचना जारी गर्दा पनि अटेर गरेर संरचना नभत्काएपछि मेयर शाह डोजरसहित आफै सडकमा निस्किएका हुन्। बालेनको अहिलेको निर्णयलाई धेरैले समर्थन गरेका छन्। केहीले अलि मन खुम्च्याउँदै चाडबाडको मुखमा यतिसम्म त नगरेको भए पनि हुन्थ्यो भन्ने पनि गरेका छन्।
चाहिँ यत्रो वर्ष निरन्तर व्यापार व्यवसाय गरेर बसेको मान्छेलाई, भाडा तिरेको मान्छेलाई, हामीले चाहिँ यो चाहिँ भाडा तिरेर बसेको मान्छेलाई कि हामीलाई चाहिँ हाम्रो लगानी अनुसार क्षतिपूर्ति दिनु पर्यो, नभयो भने हामीलाई चाहिँ काहीँ चाहिँ एउटा चाहिँ बस्ने आधार बनाएर चाहिँ हामी।
बालेनको आलोचना नगरौँ, काम गर्न दिउँ भन्ने जमात पनि ठुलै छ। हामी पनि यही चाहन्छौँ, केही गरौँ भन्ने सोचका साथ इच्छा शक्ति देखाएर आएको मान्छेलाई काम गर्न दिनुपर्छ, सबैको साथ समर्थन रहनुपर्छ। तर यसो भनिरहँदा कार्यकारी हैसियतमा भएका बालेनले यताबाट र उताबाट भत्का भन्दै डोजरलाई गोरेटो नै देखाइरहनु पर्ने अवस्था हो त? कार्यकारी हैसियतमा रहेका बालेनको निर्देशन नै यति बेला सायद काफी हुने थियो। देखिने काम केही भएन भनेर आलोचना खेपिरहेका बेला त्यही आलोचनाको खाडल पूर्ण नै उनी आफै फिल्डमा निस्किएका हुन् कि चर्चाको भोक मेट्न र आफू समाचार बन्नकै लागि बालेन मैदानमा निस्किएको भनी आलोचना गर्नेहरू पनि कम छैनन्। त्यसो त आफ्ना आलोचकका कुरा सुन्नुभन्दा बालेन आफ्नो उद्देश्य र तगाराहरू पन्साउँदै अघि बढेका छन्। कतिले महानगरका प्रहरी प्रमुख धनपति सापकोटाको बहिर्गमनलाई पनि यही सडक अभियानसँग जोडेर हेरेका छन्। कुनै नेताको फेरो नसमाती स्वतन्त्र निर्वाचन जितेका बालेनलाई माथिको फोन वा आदेशले छेक्ने कुरै भएन। त्यही भएर पनि होला उनी एकल निर्णयमा आफ्नो यात्रा तय गर्दैछन्। सिसडोलदेखि हरेक कार्यक्रममा उपमेयर साथै बोकेर हिँड्ने बालेनको यो अभियानमा भने उपमेयरको अनुहार देखिएको छैन। उनीहरू यो विषयमा एकमत छन् कि फरक, छन् पनि थाहा छैन। उनीसँग चुनावमा पराजित केशव स्थापितले त बालेनको यो अभियान काङ्ग्रेसलाई चुनाव जिताउने हतियारको रूपमा प्रयोग भइरहेको आरोप लगाएका छन्। दशैंको मुखमा झट्ट हेर्दा केही परिवार विस्थापित भए पनि काठमाडौँको फुटपाथ र पार्किङको व्यवस्थापन हुनु नै पर्ने थियो, जुन काम बालेनले गरेका छन्। ढिलो चाँडो अहिले उनको आलोचना गर्नेहरूले पछि यसको विषयमा बुझ्नेछन्। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले पनि काठमाडौँको सडक विस्तार गर्ने निर्णय लिँदा एक तहको ठुलै विवाद झेल्नु परेको थियो। अहिलेको घटनाक्रम पनि लगभग मिल्दोजुल्दो छ। कानुनको हवाला दिएर अड्को थाप्न पल्केका व्यापारीले बालेनलाई अंकुश लगाउन खोजेपछि एक्सनमा उत्रिएका मेयर शाहले 2 घण्टामै डोजर लगाएर संरचना भत्काएका छन्। कुनै रापतापको प्रवाह नगरी सडकमा निस्किएका बालेनले पछि नहट्ने संकेत गरेका छन्। उनको यो कदममा उद्योगी व्यवसायी मात्र नभएर उनी जस्तै स्वतन्त्र रूपमा निर्वाचित भएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गरिबको उठीबास लागेको भन्दै आलोचना गरेका छन्। त्यसो त यही बेला बालेनको समर्थन वा विरोध जे गरे पनि चर्चा बटुलिने भएकाले चर्चाका भोगीहरू उनका पछि मात्रै लागेका छैनन्। सामाजिक सञ्जाल नै समर्थन र विरोधमा उत्रिएका छन्। स्थानीय व्यापारीले मेयर बालेनलाई धारे हात लगाउँदा सडक छेउछाउमा भएका सर्वसाधारणले उनको मुक्त कण्ठले प्रशंसा गरेका छन्। बालेनको डोजर आतंक भन्दै व्यापारीहरूले यसको विरोध जनाएका छन्। अहिलेको विवाद घरबेटी र महानगरको भएको भन्दै व्यवसायीहरूले विरोध जनाएका हुन्। जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरेर दशैंको मुखैमा व्यवसायीको सम्पत्तिमाथि डोजर चलाएको भन्दै काठमाडौँ उद्योग वाणिज्य सङ्घले विरोध जनाएको छ। भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौं लगानी गरेका व्यवसायीमाथिको धरपकड तत्काल बन्द गरिनुपर्ने सङ्घको माग छ।
सबभन्दा हाम्रो विमति के छ भनेदेखि व्यवसाय कसैले त्यहाँ पार्किङ भनेर या त अन्डरग्राउन्डमा पार्किङ गरेर चलाएको छ, अन्डरग्राउन्ड चाहिँ गरेर चलाएको छ, त्यो नगरपालिकालाई थाहा छ कि घरधनीलाई थाहा छ। व्यवसायीले त्यो ठाउँ बहालमा लिएर तपाईँको पसल या घर या केही आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्यो, बहाल कर तिर्या छ, नगरपालिकाले बाहर कर पनि उठाएको छ, व्यवसाय दर्ता गरेका छ, सम्बन्धित निकाय सरकारी निकायमा व्यवसाय पनि दर्ता गरेका छ, अनि व्यवसायको कर पनि नगरपालिकाले पनि उठाएको छ, फोहोर पनि उठाइरहेछ। अब अहिले आएर एउटा बिहान सबेरै हाम्रो नगरपालिकाको मेयर साहबलाई केही सन्को चढ्यो भन्दैमा पसल धमाधम बन्द गरेर जानु त भएन नि।
नीतिगत निर्णयमा अडिग भएर मेयर शाह मैदानमा उत्रिएकै हुन् भने उनले डोजर मात्रै होइन, आफैले अघि सारेका सार्वजनिक शौचालयदेखि पूर्वाधार, एम्बुलेन्स लगायतका अन्य योजनामा पनि तदारुकता देखाउन जरुरी छ। सडक विस्तारको नाममा करोडौंको सम्पत्ति छोडेर रोडपति भएकाहरूका लागि पनि सडकपेटी खाली गर्ने बालेनको यो निर्णयले पक्कै न्याय गर्नेछ। केही समय फोहोर व्यवस्थापनमा रुमल्लिएका उनी त्यसैमा सफल नहुँदा आलोचनाको शिकार पनि बने। यही मौकामा धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा वाक युद्ध नै छेडे। कतिले आलोचना गरे, स्वतन्त्रहरू आफू आफै लडेर सकिन्छन् कि क्या हो। यही वाक युद्धका बीचमा अन्डरग्राउन्ड पार्किङ खाली गराउँदै हिँडेका बालेनको कार्यलाई स्टन्टको नाम दिने पनि थिए। आज मात्रै पनि मिडिया स्टन्ट गरेर आफ्नो संरचना भत्काएको अल्फा बिटाका सञ्चालकले आक्षेप लगाए। यसले बालेनमाथि अझ जिम्मेवारी थपिएको छ। नक्सा पास नभए अदालत पनि भत्काउँछु भन्ने उनको अभिव्यक्ति गरिबको ठेला उठाएको आक्षेपको भारले उनलाई यो कार्य केवल स्टन्टका रूपमा मात्रै गर्न छुट छैन। तर बालेन डोजरसहित सडकमा उत्रिरहँदा अन्य मुद्दा ओझेलमा पर्ने त होइनन्। जोड्नेछौँ ब्रेकपछि। दलहरूको चर्को दलदल, हेपा प्रवृत्ति, भ्रष्टाचार, अनियमितता, आफन्त र आफ्नो पार्टीका मान्छेहरूलाई पोस्ने राजनीतिक दलको रवैया देखेर आजित बनेका जनताले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई रोजेका थिए। बालेन्द्र शाहको उदयले ठूला दल र तिनका शीर्ष नेताहरू नै झस्किएका थिए। तर बालेन्द्र शाह पनि कानै चिरिएको जोगी जस्तो देखिएपछि उत्पन्न नैराश्यताका बीच पछिल्लो कदमले केही आशा जगाएको छ। हुन त उनलाई अहिले नै सफल असफल भयो भनेर टिप्पणी गर्नु गलत हुन्छ। उनका लागि प्रशस्त समय छ राम्रो काम गर्नका लागि। तर हुने बिरुवाको चिल्लोपात भने झैँ फोहोर व्यवस्थापनमा केही काम गरेका उनका अघि जिम्मेवारीका चाङ छन्।
फोहोरको पाटो एकातिर कायम रहेका बेला डोजरसहित सडकमा निस्किएका बालेनले काठमाडौँको पार्किङ व्यवस्थापन आफ्नै कार्यकालमा सहज बनाउलान्। यो चर्चाका बीच फोहोर व्यवस्थापनको पाटो के भइरहेको छ? डोजर लिएर सडकमा निस्किएका बालेनलाई संरचना भत्काएर मात्रै सायद छुट छैन होला। उनको अगाडि गर्नुपर्ने धेरै काम छन्। जे होस्, उनले उठाएको अहिलेको साहसलाई केहीले विरोध गरे पनि धेरैले समर्थन गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आजभोलि कार्यालयमा होइन सडकमा भेटिन्छन्। उनको अघि डोजर र साथमा महानगर प्रहरी र नेपाल प्रहरी सँगै हुन्छ। दलबलसहित सडकमा उत्रेका मेयर अनाधिकृत मिचेर बनेका संरचना हटाउन आफै एक्सनमा उत्रेका छन्। काठमाडौँ महानगरले 35 दिन अघि नै अन्डरग्राउन्डमा पसल हटाउनु पर्ने तथा त्यो ठाउँमा पार्किङको व्यवस्था गर्नुपर्ने सूचना निकालेको थियो। सूचना दिएको 35 दिनपछि काठमाडौँ महानगरपालिकाका मेयर शाह आफै अन्डरग्राउन्ड खाली भए नभएको अवलोकन गर्न निस्किए। निर्वाचित भएपछि धेरैजसो फुटपाथ हटाउने विषयमा बानेश्वर पुगिरहने उनी दलबलसहित मङ्गलबार 11:30 बजे बानेश्वर पुग्दा धेरै व्यवसायीको भागदौड नै चल्यो। बालेन फुटपाथ हटाउने विषयमा नभएर अन्डरग्राउन्ड खाली भए नभएको अवलोकन गर्न पुगेका थिए। व्यवसायीहरूले महानगरको सूचनालाई अटेर गरेको प्रश्न देखिन्थ्यो। मङ्गलबार बानेश्वर पुगेका बालेनले बानेश्वरको संसद भवनको पश्चिम गेट अगाडिको भवनबाट अवलोकन सुरु गरे। मेयर शाह अन्डरग्राउन्ड व्यवसाय भएको हरेक भवनमा छिरे। कपडा पसल, मोबाइल पसल, होटल, औषधि पसल लगायतका व्यवसायहरू अन्डरग्राउन्डमा निर्वाध रूपमा सञ्चालित नै थिए। व्यवसायीहरूलाई अन्डरग्राउन्ड खाली गर्नुपर्ने जानकारी भए पनि सुने पनि नसुने जस्तै व्यवसाय सञ्चालन भएको देखिन्थ्यो।
अब ब्याङ्कको त म भन्ने ब्याङ्कको अरे ब्याङ्क मेरो होइन नि, ब्याङ्क त आफ्नो नियमले चलिरहेको।
म भनिदिन्छु बेकार आएर हानिदियो भने लफडा होला, म भनिदिउँला होइन, ब्याङ्कको निकायमा ठाउँ म भनिदिउँला।
ठिक छ, कहाँ जानु पऱ्यो म जान्छु, किनकि यो फार्म नक्सा शाखामा जान्छु।
अहिले नक्सा शाखा गएर भन्छ अहिले। गइहाल गइहाल बरु यहाँ अल्मलिनु भन्दा गइहाल गइहाल।
होइन ठिक छ, होइन म जान्छु।
नयाँ बानेश्वरमा रहेका सबै भवनहरूमा अनुगमन गर्न भ्याएका बालेनले नयाँ बानेश्वरबाट अनामनगर जाने चोकमा रहेको बानेश्वर कम्प्लेक्समा आँखा अड्याए, जहाँ उनको अवलोकनमा फरक देखियो। अरू भवन कम्प्लेक्समा तुरन्त सामान हटाउन भनेका उनले बानेश्वर कम्प्लेक्समा भने डोजर चलाउन आदेश नै दिए। नयाँ बानेश्वर क्षेत्रमा बनाइएको संरचना हटाए लगतै बुधबार महानगर सुन्दरा स्थित काठमाडौँ मल पुग्यो। डोजरसहित पुगेका बालेनले त्यहाँ पनि डोजर चलाए। बुधबार काठमाडौँ मलमा डोजर चलाएका उनले बिहिबार अल्फाबिट भवनमा पनि डोजर चलाएका छन्। बिहान अल्टिमेटम दिन पुगेका मेयर शाहको सञ्चालकसँग नोकझोक भएपछि दिउँसो पुनः नक्सा र डोजरसहित अल्फाबिटा पुगेर अनाधिकृत संरचना भत्काएका छन्। कुनै रापतापमा नपरी आफ्नै दौडमा निस्केका उनी पछि नहट्ने अवस्थामा छन्। उनको यो कार्यमा एकाध बाहेक धेरैले समर्थन नै गरेका छन्।
स्वागतयोग्य काम एकदम स्वागतयोग्य छ। यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त। फुट भनेको खुट्टा, पथ भनेको बाटो, खुट्टाले हिँड्ने बाटो हो किन भन्नु न, यो अतिक्रमण भइरहेछ, यसको एकदम स्वागतयोग्य छ, यो राम्रो कुरा हो।
देखिने काम केही गरेन भनेर आलोचना खेपिरहेका बालेनले यति बेला देखिने काम गरेका छन्। फोहोर व्यवस्थापनमा केही झमेला खेपेका बालेनले केही फुर्सद पाए लगतै अनाधिकृत संरचना हटाउने अभियान नै चलाएका छन्। उनको अभियान सफल भए काठमाडौँको बाटो बाटोमा तेर्स्याइने मोटरसाइकल पार्किङको समस्या हल हुने र सवारी आवाजावादमा सहज हुने अनुमान गरिएको छ। सडक विस्तारको नाममा करोडौँको सम्पत्ति त्यागेर रोडपति भएकाहरूलाई बालेनको यो कदमले न्याय गर्ने देखिन्छ।
बालेन्द्र शाहबाट काठमाडौँवासीले त्यति धेरै ठुलो अपेक्षा पनि राखेका छैनन्। न्यूनतम आवश्यकता पूरा भएको हेर्न चाहन्छन्, तर उनको काम गराइले बालेन्द्र शाह हल्ला पनि नगर्ने, काम पनि नगर्ने ठ्याक्कै विद्यासुन्दर शाक्य जस्तै हुन् कि भन्ने डर पनि सर्वसाधारणमा छ। तर उनको पछिल्लो एक्सनमा बादलमा चाँदीको घेराका रूपमा अघि आएको छ। यो उनको नितान्त सुरुवाती समय हो। धेरै टिप्पणी गरेर उनको नियतमाथि नै प्रश्न उठाउन वा जय जयकार गरेर भगवान बनाउन पनि जरुरी छैन। तर उनले 5 वर्षको समयको हरेक दिनको महत्त्व बुझ्न जरुरी छ। बालेन्द्र शाह र हर्क साङपाङको क्रेज देखेर अहिले स्वतन्त्र उम्मेद्वार र नयाँ दल खोलेर राजनीतिमा आउनेहरूको सङ्ख्या पनि बढेको छ। यो जनताले खोजेको परिवर्तनको नयाँ स्वाद हो। स्वाद खराब गराउने छुट कम्तीमा बालेन्द्र शाहलाई छैन। हवस् त आजका लागि समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।